हेलो साथीहरू, अझ म चाहिँ जङ्गलमा बाख्रा चराउन आएको। बाख्रा हराएर पुरै जङ्गलमा पुरै पानीले भिजिरहेको छु। ठुलो पानी परिरहेको छ है जङ्गलमा। अब जङ्गलमा चाहिँ म यतातिर जाने प्रयास गरिरहेको छु है, जङ्गलै जङ्गल। बाख्राको घन्टीहरू कहीँ छैन, अझ बाख्रा हेरिरहेको छु। अब यो तपाईँहरूलाई म यो बाटो देखाउँछु, यस्तो जङ्गलको बाटो छ है। यतै बाख्रा यतै चरन्छ, यतै चरेछ, यतै चरेर चाहिँ अझ बाख्रा खोज्ने क्रम छ साथीहरू। पानी आइरहेको छ पुरै है। अब अझ चाहिँ बाख्रा खोज्ने क्रम जारी छ है। यस्तो भित्र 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 यसरी खोज्नुपर्छ बाख्रा होइन। यसरी कता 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 ठुलो जङ्गल छ होइन। जङ्गलको एरियामा यसरी पुरै पुरै दर्कने दर्कने पानी परिरहेको छ। अब चाहिँ बिजोग भयो साथीहरू है। अझ चाहिँ यो ठुलो जङ्गलभित्र म यसरी गइरहेको छु। यस्तो म बाख्रा चर्ने ठाउँ हो जङ्गल है। तपाईँहरूले देख्नुभयो यस्तो समय यस्तो भित्रभित्र बाख्राहरू चर्छ होइन पुरै। अब अहिले चाहिँ पुरै बेलुकाको समय अँध्यारो अँध्यारो भइसकेको छ। पुरा जिउ चिलाएर एलर्जीले है। अनि बाख्रा पालनमा चाहिँ यस्तो विडम्बना छ, समस्या भइरहेको छ है। म चाहिँ यताबाट निस्किने प्रयास गरिरहेको छु। भित्रभित्र यसरी छिरेर होइन, भित्रभित्रमा गइरहेको छु अरे साथीहरू। यसरी भित्रभित्र छ जङ्गलको, यस्तो झोसीभित्र छ होइन। आमामा यस्तो झोसीभित्रहरू चाहिँ मेरो चाहिँ हरि बिजोग भइरहेको छ। अब यो बिच बाटो, यो म घारीभित्र अझै गएको छु बिच बाटोमा पुरै। यहाँ चाहिँ म आफै अल्मलिरहेको छु साथीहरू। अनि माथि ठुलो पानी परिरहेको छ, तर मुनि शीतलमा चाहिँ तपाईँहरूले आवाज, पानीको आवाज सुनाउनु भएको छ। यस्तो जङ्गल तपाईँहरू हेर्नु त है, कहाँ हो कहाँ साथीहरू। अझै म यो स्यालले बाख्रा अझै पुरै बिच्काएको छ। अनि पुरै यस्तो घारीमा चाहिँ पुरै बाख्रा हराएर आएको छ। म चाहिँ बाख्रा एकदम खोजिरहेको छु, अझ बाख्रा नभेटेर साथीहरू बिजोग भइरहेछ। अब म चाहिँ गइरहेको छु। पानीले पुरै यसो गरेर पानी परिरहेको छ होइन। पानी परेर ठुलो झरीमा दर्कने पानी आइरहेको छ जङ्गलमा। म भिजेर लुथ्रुक्क भिजेर भइरहेको छु। छाता पनि जङ्गलमा कहाँ हराएछ हराएछ साथीहरू है। यस्तो छ पानी यसरी है, पुरै यसरी पानी हेर्नु त, पानी यसरी ठुलो पानी त यसरी दर्कने पानी आइरहेको छ। अनि यसो गरेर पानी यसरी पानी ठुलो जङ्गलमा एकदम गुटुङ पानी आइरहेको छ यसरी। यस्तो आवाज घारीमा है जङ्गलमा बिजोग गरी बाख्रा पालिरहेको अवस्था छ। चाहिँ नभेटिने भयो साथीहरू। अब यतातिरबाट त्यहाँ त्यहाँ यस्तो छ, यताको आवाज यस्तो छ हेर्नु त, ठुलो झरी जङ्गलमा यसरी पानी परिरहेको छ। आमामामा है, यति धेरै पानीले कुटिरहेको छ होइन, बिजोग छ साथीहरू। तर बाख्रा चाहिँ अझ भेटेन। म जङ्गलमा फेरि हराएर आएको, त्यत्रो ठुलो जङ्गलमा फेरि यसरी म हराएर आएको छु। कहाँ हो कहाँ है। मलाई पानीले ठुलो कुटिरहेको छ ठुलो जङ्गलमा। यो मोबाइल पुरै बिग्रिरहेको छ है, त्यो बिजोग छ साथीहरू है। त्यो छ मेरो हालत। अब मोबाइल पनि बिग्रिन आँट्यो, क्यामेरा पनि यतातिर अब पातलतिर, पातल घारीतिर यो रुखको फेदमातिर म गइरहेको छु। अब रुखको फेदमा चाहिँ अब ओत लाग्ने म प्रयास गरिरहेको छु है। फेरि बाख्राको पानी एकदम पानीले कुटिरहेको छ साथीहरू मलाई चाहिँ होइन। अनि यसरी पानी कुटेर त्यो बिजोग भइरहेको छ। यता चाहिँ ठुलो यो रुख चाहिँ म त अलिकति म ओत लाग्दैछु यसरी। बाहिर ठुलो पानी परिरहेको छ, त्यो चाहिँ ओत लागिरहेको छ साथीहरू। अब बाख्रा हेर्ने सम्भावना पनि छैन, मलाई लास्टै पानीले पनि कुटिरहेको छ साथीहरू जङ्गलमा है। अब चाहिँ पुरै पानीले कुटेर म चाहिँ घर जाने म मोडमा छु है, घर जाने मोडमा। अनि मेरो हालत एकदम पत्लो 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 भइरहेछ है। अब म चाहिँ घर गइरहेको छु साथीहरू। घारी घारी अझ पुरै झोडी झोडी अनि मलाई चाहिँ पार्टीले एकदमै जोडले पानी कुटिरहेको छ, ठुलो पानी परिरहेको छ। जङ्गलमा यस्तो साथीहरू, जङ्गलमा एकदम बाख्रा पाल्नु दुःख छ है। एकदम यो बाख्रा पाल्ने गर्दाखेरि मेरो चाहिँ अहिले चाहिँ जनजीवन चाहिँ अलिकति चाहिँ अस्तव्यस्त छ साथीहरू। अब एकदम जङ्गलमा चाहिँ म चाहिँ हराइरहने सम्भावना बढी छ। यसो गरेर अब लाग्यो साथीहरू, यो लाग्ने मोडमा छन्। फेरि हिलो हिलो पानी आमा हेरेर पुरै पानी फेरि पानी परिरहेको छ है आमामा। फेरि कस्तो अब लगभग यहाँदेखि घर पुग्नको लागि चाहिँ साथीहरू 2 घन्टा लाग्छ है। अब यो पानी घरको लागि यो 2 घन्टाको मेरो यात्रा अब हुनेछ जङ्गलै जङ्गल। तर अब भिडियो चाहिँ यति लामो गर्ने साथीहरू। अझ चाहिँ साथीहरू फेरि बाख्रा खोज्ने क्रममा बिजोग भयो है। अब यसरी अब म ठुलो पातलोमा छु, अब यो भेसिनीमा आइपुगेँ। अब कत्रो ठुलो पानी आएर चाहिँ यहाँ चाहिँ मेरो मडप खराब भइरहेछ साथीहरू। अब वर्षा अझ एकदमै छ, बाख्राहरू पनि कता कता तितर बितर भएको अवस्था छ। अनि मेरो हालत चाहिँ एकदम धेरै पातलो छ है। अब साथीहरू अब मेरो आजको भिडियो चाहिँ अब म धेरै गर्न सकिनँ। यो मोबाइलले गर्दाखेरि चाहिँ भिजिरहेको छ यसरी है। ठुलो म बिलमा आइपुगेँ साथीहरू यसरी। आमामा पातलको बारेमा चाहिँ एकदम गाह्रो हुने रहेछ जङ्गलमा गरेर चाहिँ। अब अझ बाख्रा पनि भेटेन, अझ ठुलो भिडियो पनि गर्न सकेन। यसरी जङ्गलमा चाहिँ यता चाहिँ बिजोग भयो साथीहरू। अब नेक्स्ट टाइम अर्को राम्रो भिडियो लिएर आउँला है। मेरो युट्युब च्यानल हेरेर जानु होला, बिएम छोराको च्यानल। म यसरी जङ्गलमा बाख्रा पालेर किसानलाई चाहिँ एकदम गाह्रो छ है, एकदम समस्या छ साथीहरू। तपाईँहरूलाई चाहिँ म बाख्रा नपाल्न सुझाव दिँदै आजको भिडियोलाई यहाँ अन्त गर्दा म चाहिँ अब यो हराउने क्रम यहाँ सम्भावना भएकोले भिडियो नगरी अब म जाँदैछु साथीहरू है। अब नेक्स्ट भिडियोमा भेट्ने होला साथीहरू।